दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। 70 वर्षे उमेर हद लागू गरी केपी शर्मा ओलीलाई ब्रेक लगाउने रणनीतिमा नेकपा एमालेका नेताहरू। कार्यकर्ताहरूसँग भेटघाट गर्न मैले कुनै नेकपा एमालेका नेतासँग अनुमति लिइरहनु पर्दैन भन्दै विद्यादेवी भण्डारीको ओलीलाई चेतावनी। निर्मला पन्त प्रकरणको 2500 दिन राज्य निरीह हुँदा घटना रहस्यमय। मन्त्री रमेश लेखकले भने गृह मन्त्रालयमा नीतिगत सुधारको काम गर्दैछु। दुर्गा प्रसाईका कानुन व्यवसायीहरूको बहस अन्तिम चरणमा, आजबाट तारा राजावादीको तर्फबाट बहस हुँदै। माधव कुमार नेपाल र विप्लवसँग पनि एकताको कुरा भइरहेको छ। 2084मा पहिलो पार्टी बनाउने पुष्पकमल दाहाल प्रचण्डको भनाई। कसैमाथि अभियोग लाग्न साथ राक्षस जस्तो ठान्नु नहुने नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाको भनाई। कोशी प्रदेशबाट फिलिपिन्सतिर सोहोरियो मनसुन, विज्ञ भन्छन् यो राम्रो संकेत होइन। महानगरपालिकाको रोजगार मेलामा अवलोकन गर्न काठमाडौँका मेयर बालेन्द्र शाह बालेनको आग्रह। प्रधानमन्त्री र अर्थमन्त्री विरुद्धको अवहेलना मुद्दामा आज सुनवाई हुँदै के हुँदैछ त यसबारे पनि महत्त्वपूर्ण जानकारी। माओवादीले छाडे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले छाडेन। भिजिट भिसा प्रकरणमा छानबिन समितिको अडान, अब के गर्दैछन् यसबारे पनि विशेष रिपोर्ट। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा राजीनामा मागेको बदलामा गृहमन्त्रीले रोकिदिए रवि लामिछानेको काठमाडौँ आउने कारागार सरुवा। सत्ता साझेदार दलमा फाटो ल्याउन विपक्षीहरूले गरेको प्रयास सफल हुन नदिने प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। सेयर बजारमा हरियाली, नेप्से परिसूचक दोहोरो अङ्कले बढ्दा कारोबार रकम भने 10 अर्ब नाग्यो। नेकपा एमाले बामाले हुँदै झोलेमा झर्दै रहेछ भन्ने तथ्य स्पष्ट भएको नेता भीम रावलको भनाई। विरोध प्रदर्शनका कारण तनाव बढेपछि अमेरिकामा ट्रम्प प्रशासनले लस एन्जल्समा थप 2000 सैनिक तैनात गर्यो। गीत गाउन रुकुम पश्चिम पुगेकी रचना बिरामी, हेलिकप्टरबाट नेपालगञ्ज हुँदै काठमाडौँ ल्याइयो। आखिर के भएको थियो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, नेदरल्यान्ड्स विरुद्धको टोलीमा नेपालका 3 खेलाडी परिवर्तन, सोमपाल, गुलसन र आसिफ रहे बाहिर, कसलाई ल्याइयो त भित्र, यसबारे पनि विशेष रिपोर्ट। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, 70 वर्षे उमेर हद लागू गरी केपी शर्मा ओलीलाई ब्रेक लगाउने रणनीतिमा नेकपा एमालेका प्रभावशाली नेताहरू देखिएका छन्। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 25 जेठमा अनिरासीको 24औं महाधिवेशन उद्घाटन गर्ने क्रममा आधिक समय पार्टी विधानको 70 वर्षे प्रावधान खारेजीको माहौल बनाउन खर्च गरेका थिए। महाधिवेशनको मुख्यमा अनिरासीमा 32 वर्षे हद उमेर राखेर उनी आफू चाहिँ 70 वर्षे मापदण्ड फेल खाइसकेको बताउँदै थिए। पार्टी विधानमा रफ्फु भनेर 10औं महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओली दोहोरिएका ओली अहिले त्यही मापदण्ड टाउको दुखाइ बन्नेको संकेत उनको मन्तव्यले दिएको छ। 70 वर्षे प्रावधानलाई विधान महाधिवेशनबाट उम्मेद्वार हुँदा 70 वर्ष ननागेको भन्ने व्याख्या गरिएको थियो। 11 फागुन 2078मा आफू 70 वर्ष पुग्ने भएपछि केपी शर्मा ओलीले महाधिवेशन नै मङ्सिरमा सारेका थिए। केपी शर्मा ओलीकै निमित्त पार्टी विधान 2049लाई संशोधन गरिएको थियो। पार्टीको दोस्रो विधान महाधिवेशन आउन 3 महिना बाँकी छँदा एमालेमा पुनः उमेर हदको बहस सुरु भएको हो। एमालेको आउँदो 20-22 भदौमा विधान महाधिवेशन गर्दैछ। उमेर हदले ओलीमा छटपटी ल्याउन अहिले नेकपा एमाले भित्र भइरहेका दुई कसरतले काम गरेको स्पष्ट बुझिएको छ। एउटा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी उत्तरी छिमेकी चीनको समेत सद्भाव लिएर एमाले नेतृत्वमा कमब्याक गर्ने गृह कार्यमा छन्।
दर्शक महानुभावहरू, अर्कोतर्फ भने प्रभावशाली नेताहरू केपी शर्मा ओली विरुद्ध फायर खोल्ने पक्षमा छन्। यसैले 70 वर्षे उमेर लागू गरी केपी शर्मा ओलीलाई ब्रेक लगाउने रणनीतिमा नेकपा एमालेका नेताहरू देखिएका छन्। दर्शक महानुभावहरू, यता भने नेकपा एमालेलाई तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आज निकै ठूलो झड्का दिएकी छिन्। कार्यकर्ताहरूसँग भेटघाट गर्न मैले कुनै एमालेका नेताहरूसँग अनुमति लिइरहनु पर्दैन भनेर जवाफ फर्काएकी छिन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले कार्यकर्ताहरूसँग भेटभाट गर्न नेकपा एमालेसँग अनुमति लिइरहनु नपर्ने बताएकी छन्। आज बिहान विराटनगर विमानस्थलमा पत्रकारहरूसँगको प्रश्नमा उनले नेकपा एमाले आफूले सङ्गठित सदस्य नलिँदैदेखि काम गरेको पार्टी भएकाले यसका कार्यक्रमहरू सहभागी हुन कसै नेतासँग अनुमति लिनुपर्ने आवश्यकता नरहेको विद्यादेवी भण्डारीले बताएकी हुन्। राष्ट्रपति हुनुभन्दा पहिले सङ्गठित सदस्यता लिनुभन्दा पहिले नै पार्टीमा काम गरेको चिनजान ठुलै छ। उनले भनिन्, पार्टीमा त्यसरी परिचित भएकाले नेताले कार्यक्रममा मलाई बोलाउनु स्वाभाविकै हो। उनले भनिन्, मैले पनि समाजसँग साक्षात्कार कार्यक्रम गर्नु पर्यो, भेटघाट गर्नु पर्यो, के छ र जनताको विचार, आकांक्षा, नयाँ पुस्ता के चाहन्छन् त्यसलाई पुरा गर्न मैले सुरुमै भने राष्ट्रिय आकांक्षालाई सरकार साकार बनाउन हामी लाग्नु पर्दछ, यो मेरो कर्तव्य हो, उनले बताएकी छिन्। यसले दर्शक महानुभावहरू केपी शर्मा ओलीलाई झन ठुलो झड्का लागेको छ। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। निर्मला पन्त प्रकरणको 2500 दिन पुरा भएको छ। राज्य निरीह हुँदा घटना रहस्यमय बनेको छ। कञ्चनपुरको भीमदत्त नगरपालिका 2 की 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भएको 2500 दिन पुरा भएको छ। 2075 साउन 10 गते साथी रोशनी बमको घर गएकी निर्मलाको शव त्यसको भोलिपल्ट बिहान सल्लाघारीको खोलामा किनाराको खोबारीमा फेला परेको थियो। तर आज घटना भएको 6 वर्ष 10 महिना 16 दिन पुरा हुँदा पनि अपराधी अझै पत्ता लागेको छैन। घटनाबारे प्रहरीले सूक्ष्म अनुसन्धान गरिरहेको दावी गरे तापनि 2 वर्ष यता निर्मलाकी आमा दुर्गा देवीको घरमा अनुसन्धान टोलीले पाइला टेकिरहेको छैन। अपराधी पत्ता लगाउँछन् र न्याय पाइन्छ भन्ने आशा नै मरिसक्यो। नहुनु घटना भयो, मन शान्त छैन, तर हाम्रो अनुसन्धान राम्रो अनुसन्धान होला र अपराधी पक्राउ पर्छन् भन्ने आशा मारेको छु। उनले भने, अनुसन्धान टोलीलाई छिटो अपराधी पत्ता लगाइदिन भनिदिनु होला है भनेर एक कार्यक्रममा उनले बताएका छन्। कुराकानी पा भनिन्, घटनापछि दोषीलाई कारबाहीको माग राख्दै लामो समयसम्म स्वदेश तथा विदेशमा आन्दोलन नै भयो। सामाजिक सञ्जाल एवं डिजिटल प्लेटफर्मतिर सरकारको चौतर्फी आलोचना भयो, तर प्रहरीले वास्तविक अपराधी पत्ता भने लगाउन सकेन। दर्शक महानुभावहरू, यता मन्त्री रमेश लेखकले गृह मन्त्रालयमा नीतिगत सुधारका काम गर्दैछु भनेपछि हाँसोको फोहोरा उठिएको छ। गृहमन्त्री रमेश लेखकले गृह मन्त्रालयमा सुधारका काम गरिरहेको बताएका छन्। आफूले गृह मन्त्रालय सम्हालेपछि नीतिगत सुधारका प्रयासहरू थालिएको पनि जवाब दिएका छन्। सङ्घीय संसदको प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको मंगलबार बसेको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। आफूले गृह मन्त्रालयको नेतृत्व लिएको 11 महिना पुरा हुन लाग्दा थुप्रै नीतिगत सुधारका काम गरेको उनले ठोकुवा गरेको बताइएको छ। यो सरकार गठन भएको 11 महिना भएको छ। मैले जिम्मेवारी लिएको पनि 11 महिना पुगेको छ। उनले भने, मैले यो समयमा गृह मन्त्रालयमा नीतिगत, कानुनी र संरचनागत सुधार गरिरहेको छु र गृह मन्त्रालयमा नीतिगत सुधारका काम गर्दैछु भनेर उनले अभिव्यक्ति दिएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। दुर्गा प्रसाईका कानुन व्यवसायीहरूको बहस अन्तिम चरणमा पुगेको छ। तिनकुने घटनामा अविञ्छित गतिविधिमा संलग्न रहेको आरोपमा थुनामा रहेका दुर्गा प्रसाईको तर्फबाट कानुन व्यवसायीहरूले बहस अन्तिम चरणमा पुगाएका छन्। यसैबीच मंगलबार वरिष्ठ अधिवक्ता रमन श्रेष्ठले दुर्गा प्रसाईको तर्फबाट अन्तिम बहस अन्तिम गर्दैछन्। यसअघि दुर्गा प्रसाईको तर्फबाट वरिष्ठ अधिवक्ताहरू डाक्टर सुरेन्द्र भण्डारी, टङ्क दुलाल, डाक्टर भीमार्जुन आचार्य, बालकृष्ण नेउपाने, सुशील पन्त, लवकुमार मैनाली, अधिवक्ता दिपेन्द्र झा, रेणुका देवी सिटौला, दिवस खड्की, लावन नेउपाने र अधिवक्ता मनिष पाण्डेले बहस गरेका थिए। रमन श्रेष्ठले बहस सकेपछि मंगलबारबाट अर्का प्रतिवादी रामेछाप घर भएका तारा राजावादीले भन्ने सरोज गौतम तर्फबाट कानुन व्यवसायीले बहस गर्नेछन्। रामेछापको सुनपाती गाउँपालिका वडा नम्बर 1 सिम्पानी घर भएका गौतम तिनकुनीमा घरमा आगजानी संलग्न थिए। यसैबीच गौतम सहित दुईजनाले आगजानी गरेको घरमा जलेर पत्रकार सुरेश रजकले ज्यान गुमाएका थिए।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा परित्याग गरी कर्णाली प्रदेशका अध्यक्ष देवीकृष्ण नेउपाने सहित जसपा कर्णालीका नेता तथा कार्यकर्ता नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रमा प्रवेश गरेका छन्। यसैबीच माधव कुमार नेपाल र विप्लवसँग पनि एकताको कुरा भइरहेको छ। 2084 सालमा पहिलो पार्टी बनाउने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। कुमलटार स्थित अध्यक्ष निवासमा आयोजित विशेष कार्यक्रममा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ प्रवेशकर्ताहरूलाई पार्टीमा स्वागत गरेका हुन्। कार्यक्रममा बोल्दै अध्यक्ष प्रचण्डले माओवादी केन्द्र सुशासन, सामाजिक न्याय र समृद्धिको अभियानमा रहेको उल्लेख गर्दै समाजवादी क्रान्तिलाई नयाँ चरणमा लैजान पार्टीले विगतका गल्ती र कमजोरीहरू सच्याउँदै जनतासँग पुनः जोडिने अभियान सञ्चालन गरिरहेको बताएका छन्। यसैबीच सो अभियानमा यस प्रकरणको पार्टी प्रवेश र समायोजनले थप ऊर्जा र उत्साह प्रदान गर्ने विश्वास व्यक्त उनले गरेका छन्। साथै उनले माओवादीप्रति आकर्षण बढ्दै गएको उल्लेख गर्दै पार्टीमा समायोजन हुन आउनेहरूलाई उचित जिम्मेवारी दिने बताएका छन्। उनले भने, हामी यो सबैलाई पार्टीमा एकबद्ध गराएर आउने दिशामा माओवादीलाई देशको पहिलो पार्टी बनाउने, जसरी 2064 को निर्वाचनमा एक नम्बरको पार्टी भएको थियो त्यो बच्न सकेन, फेरि एक नम्बरको पार्टी बनाउने, जनताले खोजे जस्तो सुशासन, समृद्धि, सामाजिक न्याय दिने र समाजवादको यात्रा तय गर्ने भनेर लागेका छौँ, उनले बताए। उनले विप्लव नेतृत्वको नेकपा माओवादी र माधव नेपाल नेतृत्वको नेकपा एस र महेन्द्र राय यादव नेतृत्वको नेसपा बीच समाजवादी मोर्चा बनेको उल्लेख गर्दै एकताबारे पनि छलफल भइरहेको टिप्पणी गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कसैमाथि अभियोग लाग्न साथ राक्षस जस्तो ठान्न नहुने नेकपा एमालेका नेता, पोलिट ब्युरो सदस्य तथा पूर्व मन्त्री गोकुल प्रसाद बास्कोटाले बताएका छन्। नेपाली राजनीतिमा हक्की र सरोखबाब तथा स्पष्ट वक्ताको बेग्लै परिचालन गरेका पहिचान बनेका पत्रकारिताकै पृष्ठभूमि रहेका उनी प्रतिनिधि सभाका एक गएका दुवै निर्वाचनमा आफ्ना प्रतिस्पर्धीलाई भारी मतान्तरले हराउँदै विजय भएका थिए। नेपालको संसदीय अभ्यास, संविधान संशोधन, संघीयता विकास निर्माण, युवाको विदेश पलायन, भ्रष्टाचार न्यूनीकरण, सुशासन प्रभावदान लगायतकामा प्रश्न गरिएको थियो। यसैबीच एमाले नेता गोकुल प्रसाद बास्कोटाले समसामयिक विषयमा आफ्नो धारणा राखेका थिए, जसमा संसदीय अभ्यास, संघीयता लगायतका समावेश रहेका थिए। बास्कोटाले वर्तमान सरकारको आलोचना गर्दै संविधान संशोधन, राष्ट्र परराष्ट्र नीतिमा एकरूपताको कमी र समाजवादको गलत बुझाइ औँलाएका छन्। उनले सुशासन, भ्रष्टाचार नियन्त्रण र युवा पलायनका समस्याहरूमाथि प्रकाश पार्दै समाधानका उपाय सुझाव दिएका छन्, जसमा प्रणालीगत सुधारको आवश्यकता रहेको बताएका छन्। यसैबीच उनले कसैमाथि अभियोग लाग्न साथ राक्षस जस्तो ठान्न नहुने गोकुल बास्कोटाले बताएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। कोशी प्रदेशबाट फिलिपिनतिर मनसुन सरेको छ। विज्ञहरूले राम्रो सङ्केत नभएको बताएका छन्। नेपालमा सरदर मितिभन्दा 15 दिन अघि अर्थात् यही जेठ 15 गते मनसुन कोशी प्रदेश भित्रिएको थियो, तर मनसुन कोशी प्रदेशबाटै पूर्वी एसिया फर्किएको छ। पूर्वी एसिया क्षेत्रमा बलियो न्यून चापीय क्षेत्र बनेकाले मनसुनी वायु नेपालको कोशीबाट उता सोहोरिएको मौसमविदहरूले बताएका छन्। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका मौसमविद गोविन्द झाले भने मनसुन पूर्वी एसिया क्षेत्र मुख्य गरी फिलिपिन्सतिर सोहोरिएर गएकाले कोशीबाट अन्यत्र फैलिन पाएन। अझै केही दिन मनसुन फैलिने सम्भावना देखिँदैन। मनसुन भित्रिए लगतै जेठ 17 गते पूर्वी नेपालमा ठूलो वर्षा र बाढी आयो। धरान धनकुटा सडक खण्डको साँगु गढी गाउँपालिका 6 स्थित फेदीको 100 मिटर सडक लगायतका धेरै क्षति गरेको थियो। दर्शक महानुभावहरू, मौसमविद झाले भोलिदेखि नेपालका कतिपय क्षेत्रमा फेरि बादली सुरु हुने बताए। उनका अनुसार अहिले बङ्गालको खाडीमा फेरि अर्को न्यून चापीय प्रणाली बसेको समेत बताएका थिए। दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाह बालेनले निजी क्षेत्र साझेदार तथा सरकारवालाहरूलाई महानगरले आयोजना गरेको रोजगार मेलाको अवलोकन गर्न आग्रह गरेका छन्। उद्यमी बनेर देशमै आय आर्जन गर्ने, रोजगार क्षेत्रमा गएर उत्कृष्ट सेवा गर्ने अभिलाषा ल्याएका प्रशिक्षार्थीहरू सिप मेलाका कक्षाहरूमा मेहनत गरेर सिप सिकिरहेको उल्लेख गर्दै उनले यसको अवलोकनको लागि आग्रह गरेका हुन्। काठमाडौँ महानगरपालिकाले निजी क्षेत्रसँगैको सहकार्यमा महानगरको गौरव योजना, रोजगारी र आय वृद्धि, काठमाडौँको समृद्धि कार्यक्रम लगायत सिप मेला सञ्चालन गरिरहेको छ। गएको आर्थिक वर्षबाट सुरु भएको मेलामा अहिले दोस्रो संस्करणमा चलिरहेको छ। यस अन्तर्गत 15,000 व्यक्तिलाई सिपमूलक तालिम दिइने प्रमुख मेयर बालेन्द्र शाहले जानकारी दिएका छन्। तालिम लिएका मध्ये 5,000 व्यक्तिलाई रोजगार वा स्वरोजगारमा आबद्ध गराउने महानगरपालिकाको लक्ष्य राखिएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावले यसैबीच आउन अर्को समाचारतर्फ लागौं। प्रधानमन्त्री र अर्थमन्त्री विरुद्धको अवहेलना मुद्दामा आज सुनवाई हुँदैछ। गिटी, ढुङ्गा, बालुवा जस्ता निर्माण सामग्रीको निर्यात खुल्ला गर्ने बजेट प्रावधानलाई लिएर प्रधानमन्त्री केपी शर्मा ओली र तत्कालीन अर्थमन्त्री विष्णु प्रसाद पौडेल विरुद्ध दर्ता गरिएको अदालतको अवहेलना सम्बन्धी मुद्दामा आज सर्वोच्च अदालतमा सुनवाई हुँदैछ। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले आइतबार दर्ता गरेका उक्त मुद्दामा सरकारको पछिल्लो बजेटले सर्वोच्च अदालतको अघिल्लो आदेशको उल्लङ्घन गरेको दावी गरिएको छ। उनका अनुसार सरकारले गिट्टी, ढुङ्गा लगायतका निर्माणजन्य सामग्रीको निर्यात खुल्ला गर्ने प्रावधान पुनः बजेटमा समावेश गरेर अदालतको आदेशको अवहेलना गरेको बताएका हुन्। विक्रम सम्वत 2078 साल जेठ 15 गते तत्कालीन अर्थमन्त्री विष्णु पौडेलले प्रस्तुत गरिएको बजेट मार्फत यस्ता सामग्री भारत निर्यात गर्न सकिने व्यवस्था गरिएको थियो। त्यसबेला त्रिपाठीले उक्त व्यवस्था रोक्न माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए, जसमा अदालतले उक्त प्रावधान तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश जारी गरेको थियो। तर पछिल्लो अस्तिको आर्थिक वर्षको बजेटमा पुनः सोही प्रावधान समावेश केपी शर्मा ओली र अर्थमन्त्रीले गराएको भन्दै अधिवक्ता त्रिपाठीले यो कदम अदालतको स्पष्ट आदेशको अवहेलनामा रहेको बताएका थिए। उनलाई सत्ताच्युत गर्न पनि माग गरिएको छ। दर्शक महानुभावले यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। माओवादी केन्द्रले छाडे पनि राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा छानबिन समितिको अडान छाडेको छैन। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा छानबिन समितिको अडान नछाड्ने भएको छ। राष्ट्रपाली संसदीय अथवा जाँचबुझ आयोग ऐन अनुसार छानबिन समिति बनाउनु पर्ने अडान सत्तारूढ दल नेपाली काङ्ग्रेस र प्रतिपक्षी दलहरूसँग स्पष्ट ढङ्गले बटम लाइनका रूपमा राखेको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा मागेर सांसद अवरुद्ध गरिरहेका प्रतिपक्षी दलहरूले सो अडान भने छाडेका छन्। नेकपा माओवादी केन्द्रले छानबिन समितिको अडान समेत छाडेको छ। यसैबीच माओवादी केन्द्रले गृहमन्त्री रमेश लेखकले कुनै संरचनाको व्यवस्था गरेर भिजिट भिसा प्रकरणमा नीतिगत अध्ययन गर्ने प्रतिबद्धता व्यक्त गरी सदन खोल्न सहयोग गर्ने वचन नेपाली काङ्ग्रेसलाई दिइसकेको छ। काङ्ग्रेस र माओवादी बीच यस्तो संयन्त्र पनि अख्तियारको छानबिन सकिएपछि बनाउने भद्र सहमति भएको बताइएको छ। दर्शक महानुभावले यसैबीच यता सेयर बजारमा हरियाली छाएको छ। नेप्से परिसूचक दोहोरो अङ्कले बढ्दा कारोबार रकम 10 अर्ब नाघेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा दोहोरो अङ्कको सुधार देखिएको छ। आज नेप्से परिसूचक 25.07 अङ्कले बढेर 2678.17 को बिन्दुमा कायम भएको छ। आज 311 कम्पनीको 2,36,97,145 किता सेयर 81,738 पटक खरिद बिक्री हुँदा रु 10 अर्ब 16 करोड 9 लाख 81 हजार बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। आजको कारोबारमा सबै समूहको उपसूचक बढेको छ। सबैभन्दा धेरै वित्त समूह 5.12% बढेको हो। बैंकिङ 0.93, विकास बैंक 0.71 बढेको हो। होटल तथा पर्यटन 1.28, जलविद्युत 0.46, लगानी 0.68 र जीवन बिमा 1.80% बढेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावले यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौं। नेकपा एमाले बामाले हुँदै झोलेमा झर्दै रहेछ भन्ने तथ्य स्पष्ट भएको भीम रावलले बताएका छन्। नेकपा एमालेका पूर्व उपाध्यक्ष तथा मातृभूमि जागरण अभियानका संयोजक डाक्टर भीम रावलले एमाले बामाले हुँदै झोलेमा झर्दै रहेको तथ्य स्पष्ट भएको टिप्पणी गरेका छन्। नेकपा एमालेको विद्यार्थी संगठन नेवासी ब्युको 24औं महाधिवेशनमा नेतृत्व चयन प्रक्रियाको सन्दर्भलाई लिएर भीम रावलले यस्तो टिप्पणी गरेका हुन्। विभिन्न पदमा उम्मेद्वार भई प्रतिस्पर्धामा जान हुन इच्छुकहरूलाई दलका नेताबाट मौखिक र लिखित रूपमा दबाव र धम्की दिँदै पदाधिकारीको नाम पार्टी नेताहरूले नै घोषणा गर्दा त्यस्ता विरुद्ध नाराबाजी भएपछि चुनावको कार्यक्रम प्रकाशित गरिएछ। यसले साँच्चीकै नेकपा एमाले बामाले हुँदै झोलेमा झर्दै रहेछ भन्ने तथ्य स्पष्ट देखाएको भीम रावलले बताएका छन्। यसैबीच उनले पार्टीमा काम गर्दै गर्दा एमाले यहाँसम्म झर्छ भन्ने कल्पना समेत नगरेको उनले बताएका छन्।
दर्शक महानुभावहरू, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेदरल्यान्ड्स विरुद्धको टोलीमा नेपालका 3 खेलाडी परिवर्तन भएका छन्। सोमपाल, गुलसन र आरिफ बाहिर भएका छन्। आइसिसी लिग 2 अन्तर्गत त्रिकोणात्मक सिरिजको अन्तिम खेलमा नेपालले 3 खेलाडी परिवर्तन गरेको छ। नेपाल ओपनर एवं विकेट किपर आसिफ शेख सहित सोमपाल कामी र गुलसन झा बिनै मैदानमै उत्रिने भएको हो। सोमपाल र गुलसन घाइते भएको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। आसिफको स्थानमा अनिल शाहले मौका पाएका छन् भने गुलसनको स्थानमा बसिर अहमद र सोमपाल कामीले स्थानमा नन्दन यादवलाई समेटिएको छ। यसअघि यी तिनै खेलाडीहरूले सिरिजका तीनवटै खेल खेलेका थिए। सोमपाल र गुलसन घाइते भएकाले टी20 सिरिजका खेल पनि गुमाउने भएका हुन्। यसअघि सिरिज अन्तर्गतकै खेलमा नेपालले नेदरल्यान्डलाई पराजित गरेको थियो भने नेदरल्यान्ड्स जितविहीन रहेको छ। दर्शकबिन, यसैबीच यता रुकुम पश्चिमको सानीभिरे गाउँपालिका स्थित बेल्ट टापुमा जारी सांस्कृतिक महोत्सवमा गीत गाउन मंगलबार पुगेकी रचना रिमाल बिरामी परेकी छन्। गीत गाउन पुगेकी उनी अचानक बिमारी परेपछि तल्लका उपचारका लागि चौरजहारी अस्पताल लगिएको थियो। त्यहाँबाट उनलाई थप उपचारको लागि नेपाली सेनाको हेलिकप्टर मार्फत नेपालगञ्ज लगिएको थियो। चिकित्सकका अनुसार उनलाई एपेन्डिसाइट भएको छ। उनलाई चौरजहारी अस्पतालबाट नेपालगञ्ज लगिएकोमा त्यहाँबाट सिधै काठमाडौँ ल्याइएको छ। दर्शक महानुभावहरू, उनलाई नेपाली सेनाको हेलिकप्टरबाट काठमाडौँ ल्याइएको जानकारी प्राप्त भएको छ। यसैबीच दर्शक महानुभावहरू, विरोध प्रदर्शनका कारण तनाव बढेपछि ट्रम्प प्रशासनले अमेरिकाको लस एन्जल्समा थप 2000 सैनिक तैनात गरेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट दिल्ली बजार सरुवा गर्ने योजना तत्काललाई रोकिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले सांसदमा राजीनामा माग गरेको बदलामा गृहमन्त्रीले रवि लामिछानेको कारागार सरुवा रोकिदिएको खुलासा भएको छ। रवि लामिछानेले सरुवा माग गर्दै अदालत र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिइसकेको भए पनि गृहमन्त्रीको निर्देशनमा कारागार व्यवस्थापन विभागले सरुवा नगर्ने निर्णय गरेको हो। रूपन्देही अदालतले खोजेका बखत उपस्थित गराउने शर्तमा दिल्ली बजार सरुवा गर्न अघिल्लो साता नै अनुमति दिएको थियो। अदालतको अनुमतिपछि रवि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको अनुमति अनुसार सहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठायो। लगत्तै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन पनि विभागमा पत्र पठाएको थियो। तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा गर्न तत्काल निर्णय नगर्ने भएको छ। स्रोतका अनुसार गृहमन्त्री रमेश लेखकले रवि लामिछानेलाई सरुवा गर्ने निर्णय तत्काललाई थाती राख्न निर्देशन दिएको खुलासा भएको छ। विभागको ढिलाइप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले भने असन्तुष्टि जनाएको छ। रासपा सह महामन्त्री प्रतिभा रावलले अदालतको आदेश प्रशासनको सिफारिससहित भैरहवाबाट कारागार व्यवस्थापन विभागमा आइसकेको भए पनि विभागले निर्णय नदिएको भन्दै असन्तुष्टि जनाएका छन्। एक हप्ता भइसक्दा पनि कारागार विभागले निर्णय गरेको छैन। हामी अचम्ममा परेका छौँ। कागजात पुगेन, प्रक्रिया मिलेन भने पनि यो पुगेन, यो ल्याइदिनुहोस् भनिदिनु पर्यो। सबै कुरा भएर पनि यसरी होल्ड गर्नु भनेको त नियतमै शङ्का गर्नु भन्नुभयो उनले बताएका छन्। भैरवा कारागारले भने रविको तर्फबाट माग गरी लगत्तै सबै कागजात विभागमा पठाइसकेको बताएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि कति धेरै प्रतिशोध साधिएको छ भन्ने सर्लङ्गै देखिएको छ। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गृहमन्त्रीको विषयमा कुरा नमिलेपछि विपक्षीको अवरोध यथावत रहेको छ। भोलि बुधबारसम्मका लागि संसदको बैठक स्थगित भएको हो। भिजिट भिसा प्रकरणमा गृहमन्त्रीको राजीनामा मागिरहेका विपक्षी दल र सत्तापक्षबीच सहमति नभएपछि प्रतिनिधि सभाको बैठक दिउँसो आउँदो बुधबारका लागि स्थगित भएको छ। यसैबीच सोमबार दिउँसो बैठक सुरु हुनसाथ प्रमुख प्रतिपक्षमा रहेका सांसदहरू उठेर विरोध जनाएपछि 20 मिनटका लागि स्थगित भएको थियो। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा माग गर्दै विपक्षी दलले संसद अवरोध गर्दै आएका छन्। सोमबार पनि संसद अवरुद्ध भएको थियो। संसद अवरुद्ध हुँदा जेठ 15 गते सदनमा प्रस्तुत भएको आगामी वर्षको बजेटमा छलफल सुरु हुन सकिरहेको छैन। जेठ 20 गतेबाट लगातार बैठक अवरुद्ध हुँदा सदन सुचारू हुन सकिरहेको छैन। सरकार आजबाट प्रतिनिधि सभा चलाउने तयारीमा थियो, तर सत्तारूढ दल नेपाली काङ्ग्रेसले अख्तियारको छानबिन सकिएपछि सबै कुरा गरौँला भन्ने प्रस्ताव विपक्षी दलहरूले अस्वीकार गरेका थिए। सत्तापक्ष भिजिट भिसा प्रकरणको छानबिनका लागि समिति गठन गर्न तयार नभएसम्म विपक्षी दलको संसदको अवरोध कायमै राख्ने निर्णय गरेको थियो। भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले भने सहमतिका लागि छानबिन समिति बनाउन 5 बुँदे प्रस्ताव पठाएको छ। संसदमा केही दिनदेखि देखिएको गतिरोध फुकाउन राष्ट्रिय स्वतन्त्र पार्टीले 5 बुँदे प्रस्ताव पठाएको हो। गृहमन्त्री रमेश लेखकको राजीनामा र छानबिन समिति गठनको माग गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र, प्रतिपक्षी दलहरू रासपा, राप्रपा, एकीकृत समाजवादी पार्टी लगायतका दलहरूले पटक पटक सांसद अवरोध गर्दै आएका छन्। सोमबार संसद भवन नयाँ बानेश्वरमा बसेको विपक्षी दलको बैठकमा सांसद अवरुद्ध गर्ने रणनीति यथावत राख्ने निर्णय भएको थियो। सोमबार संसद बैठक अघि छानबिन समितिको मागबारे विपक्षी दलहरूको साझा धारणा कायम छलफल भएको र समिति गठन नभएसम्म सांसदको अवरोध कायमै राख्ने निर्णय विपक्षी दलहरूले गरेका छन्। भिजिट भिसा प्रकरणको निष्पक्ष र पारदर्शी छानबिनका लागि संसदीय समिति आवश्यक रहेको पनि विपक्षीको अडान रहेको छ। दर्शकवृन्द, यसैबीच यता सुदूरपश्चिम प्रदेशमा नेकपा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता दुर्गबहादुर सोडरीलाई प्रदेशसभाबाट निलम्बन गरिएको छ। प्रदेशसभाको सोमबारको बैठकमा सभामुख भीमबहादुर भण्डारीले अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट प्रदेशसभा सदस्य दीर्घबहादुर सोडारी उप आयोगको ऐन र भ्रष्टाचार निवारण ऐन बमोजिम मुद्दा दायर भएको भन्ने जानकारी आएकाले उनलाई प्रदेशसभा सदस्य पदबाट निलम्बन गरिएको बोहराले जानकारी दिएका छन्। प्रदेशका पूर्व मुख्यमन्त्री समेत रहेका दीर्घबहादुर सोडारी निलम्बनमा परेसँगै प्रदेशसभामा अब सो पार्टी 3 प्रदेशसभा सदस्य सीमित भएको छ। तत्कालीन नेकपा विभाजन हुँदा नेकपा एमालेबाट प्रदेशसभा प्रतिनिधित्व गर्ने अधिकांश सदस्य दीर्घबहादुर सोडारीको नेतृत्वको पार्टीमा लागेका थिए।